हेलो, नमस्ते everyone, welcome back to Saru Lamsal YouTube channel. के छ यहाँहरूको हालखबर? आज पनि म फेरि एउटा नयाँ भ्लग लिएर आएको छु। म र मेरो दुईजना साथीहरू भएर हामीहरू चाहिँ आज हाइकिङ गर्दैछौँ। हाइकिङको लागि चाहिँ हामीले यो शान्ति स्तूपा जाने ठाउँ रोजेछौँ। त्यहाँ जानको लागि चाहिँ यो डेम साइडको बाटोबाट छिरेर अनि त्यस पछाडि यहाँ एउटा पुल आउँछ, अनि त्यो पुलमा अलिकति पर गएर स्कुटर राखेर अनि हामी उकालो लाग्दैछौँ। म चाहिँ स्कुटर राख्नतिर थालेँ। यहाँ साथीहरू चाहिँ मेरो वेटिङमा हुनुहुन्छ। हेलो, के छ गाइजहरू?
छ।
आज हामी जाँदैछौँ कहाँ?
हाइकिङ शान्ति स्तूपा
हाइकिङ शान्ति स्तूपा
रानीवन।
रानीवन जाँदैछौँ। हेरौँ अब बाटोमा के कस्तो माहौल हुन्छ, के हुन्छ, यहाँ कस्तो एक्सपिरियन्स हुन्छ, हजुरहरूलाई देखाउने नै छौँ। See you, keep watching. ल, हामी चाहिँ बिस्तारै उकालो लाग्दैछौँ। यहाँ चाहिँ तान्त्रिक होइन गाउँ, तालपारीको गाउँबाट चाहिँ सफा गर्न लाउनु भएको छ दाइ दिदीहरू। राम्रो बनाउनु भएको, सजिलो बनाउनु भएको बाटो। यति तपाईँहरू यतै आउनुभएको सफा गर्न? अरू गाउँको मान्छेहरू खोइ त?
गाउँकोहरू उताबाट आउँदैन, यो बजारको टोली।
झारा हो, झारा। ए ए ए
तालपारी आनादु, तालपारी आनादु समाज, गुरुङ समाज।
ए हो, केही भन्नु छ भने भन्नु।
त्यही हो। अब के भन्ने हो, अब बाटो छोडेछ, जुगा छ, मान्छेले टोकेछ।
जुका मान्छेले के टोक्यो? ए, जुकाले मान्छेलाई टोकेछ। म त मान्छेले टोकेछ भनेर जस्तो सुनेको।
जुगाले टोकेछ, त्यही हो, अरू के भन्नु।
सफा गर्दै हुनुहुन्छ होइन त? हामी राम्रो दिन पारेर आएछौँ। ल ल, हस्, धेरै धेरै धन्यवाद। बाटोमा के के पाइन्छ खानेकुरा? न्युरो बाइक उता बाटो त्यही त हेर्दा हेर्दै बाटोमा यहाँ चाहिँ के रहेछ, नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालय वनस्पति विभागबाट अनि यो बनाएको रानीवन पोखरा समुद्घाटन भएको रहेछ 2069 साल फागुन 4 गते। अब हामी रानीवनको बाटो उकालो लाग्दैछौँ। ए अँ त नि है, भिरको फुल हाल्न बिर्सिएछ नि। मेरो प्रिय साथीको मुक्तक सङ्ग्रह भिरको फुल राख्न बिर्सिएछ।
ओ हेलो म्याडम, मेरो राम्रो फोटो।
हजुर, एकछिन पख न पख। यहाँ औसेलु हेर न, रातो औसेलु। ए
सबु
ए रातो औसेलु,
पागलले खाँदा
रातो औसेलु रहेछ। सक्छु, भेटाउँछु।
हात छोटो भयो, आइज।
यता तल पनि रहेछ, उति हेर त।
काँडाले कोप्छ, काँडाले कोप्छ।
ऊ उति।
कुरा खानु पाइँदैन।
देखेको कुरा सबै खान पाइँदैन। के रहेछ? कस्तो राम्रो भ्यू है। सबु, ओ सबु म्याडम त्यता आउनुहुन्छ। कति राम्रो त्यहाँ औसेलु, रातो औसेलु फलेको। मैले त फर्स्ट टाइम देखेको त्यस्तो औसेलु। कस्तो राम्रो फुल है। तर सेतो कलर एकदम मनपर्छ भाइ, स्वच्छ हुन्छ क्या सेतो कलर।
के फोटो यहाँ?
के रे कानमा सिउरिनेवाला गीत,
बिरको फुल टिपेर सिरैमा। ल
अनि के हो त्यसपछिको गीत थाहा छैन।
बाटा नि न्युरो खोज्छ।
होइन हजुर, न्युरो खोज्न आउनुभएको हो कि हिँड्न आउनुभएको, ट्रेकिङ आउनुभएको हजुर?
अझ डबल मजा।
यस्तो रमाइलो जङ्गलमा हेर्न सक्नुहुन्छ। यता फेरि टिकटक चलिरहेको छ हाम्रो दिदीको। यस्तो राम्रो छ यो ठाउँ, हेर्न सक्नुहुन्छ।
जाँदैछौँ।
कपडा फोहोर हुन्छ र।
अझै न्युरो खोज्ने यहाँ चलिरहेको छ।
आउ त सब त्यहाँ टिप्प त लौ त।
लाउनु भयो।
क्यामेरा बन्द गर त।
एउटा न्युरो टिप्नलाई जुत्ता फोहोर गरेर टी सर्ट फोहोर गरेर के गरे त्यस्तो हावा केटीहरू?
कति तर टिपेको हो?
ए क्यारेको यस्तो कपडा फोहोर भयो।
हाइकिङ हिँड्दा अलिअलि कपडा फोहोर भएको देखाउनु परेन।
ट्रेकिङ लिएर आएर गाइस यस्तो छ पारा।
ओहो, खानै नपाएर पोखरामा रानी वनमा न्युरो खोजेर बस्दैछ एउटी केटी।
सबजना आफ्नो आफ्नो सुरमा हुनुहुन्छ है। बिहान आमाले लगाइदिएको टिका त पुरै पग्लिएछ। म चाहिँ कालनिउरो खोज्दैछु, प्लास्टिकमै कालनिउरो खोज्दैछु।
म्याडम मेकअप गयो।
उहाँ कसैलाई कालनिउराको पिर छ, कसैलाई मेकअप बगायो भन्ने पिर छ, कसैलाई टिकटक बनाउन पाइन भन्ने पिर छ। तिमीलाई के पिर छ सबु? ट्रेकिङ जान पाइन, फर्केर आउनु पर्यो भन्ने पिर छ भन्नु।
ट्रेकिङ पाइन, त्यही पिर छ मलाई।
यिनीहरू खास गाइजहरू, यिनीहरू चाहिँ के बार अरे शुक्रबार। आज चाहिँ हामी यो के भन्छ सन्डे हिँड्दैछौँ हाइकिङ। ए त्यो बन्द गर न, मलाई उस लाग्छ कपिराइट। हामी चाहिँ आज सन्डे हाइकिङ हिँड्दैछौँ। यिनीहरू खास फ्राइडे कोरी जाने भनेर गएका हुन्। अनि के भएको अरे त्यसपछिको कुरा भनौ त। ओए कस्तो मजाको कालनिउरो, अहिलेसम्मको सबभन्दा ठुलो न्युरो यही होला मैले भेटेको। देखाउँछु हजुरहरूलाई अहिलेसम्मको सबभन्दा ठुलो न्युरो। यो बाटो कता पुग्छ?
यो लेक साइडको मतलब
झरनामा पुग्छ नि? झरना
झर्ना त छैन त्यस्तो, झर्ना झन् अगाडि जानुपर्छ।
झन् अगाडि। Thank you. है ऐसलीले खा भन्यो ल टिप अब ऐसली।
काँधमै आएर ऐसेलु बसेपछि
तिनवटा रहेछ नि, तिनजनालाई कुनटा कप्प मुखा हाल्यो नि फेरि।
नखाएर ल टिपेपछि आफै छुट्यो।
चाहिँ झर्ना जाने भनेर उता गएको मान्छे फेरि यता बहिनीहरू देखेर बहिनी भएतिर आयौँ। अनि त्यस पछाडि अब ल यो मेरो भ्लग हो। के छ सानोहरूको हालखबर? कहाँदेखि आउनुभयो? बिरौटादेखि। ल हेर, यी जम्मैले अनुहार देखाउन लाज मान्छन्। ल हेर त, हेर ल।
मम्मीलाई ढाँटेर आए झ्याउँछ है।
होइन
कुन स्कुल हो?
केटा साथीहरूसँग आए पो झ्याउ हुन्छ, जम्मै केटी केटी आए नि केही झ्याउ हुन्न।
म त कहाँ पढेका हौ?
ल ल यी सबजना होइन त।
कहाँ रे?
Keep watching.
ए
थाहा छैन, ए थाहा छैन।
ल ठिकै छ, हिँड।
जाम जाम सँगै जाम गफ गर्ने।
जता नजाम भयो।
ए
ल लाइक सब्सक्राइब गर्नु दिदीको भ्लगमा।
ल ल ल सबजना एक एकजना बोल्दै जाऊ त ल। ए
आउनुहोस् गाइस, हामी देखाउँछौँ, नथाहा पाए नि सँगै हराउने।
ए नाइस टु मिट you. राम्रोसँग गएर आऊ है, आउनुहोस् हजुरहरू। हस् bye Bye.
Bye bye.
Saru Lamsal YouTube channel सबैले हेर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, अनि म हो है भनेर कमेन्ट पनि गर्नु होला। हेर यो फुल चाहिँ हो यसरी लगायो भनेको कि केटीहरूलाई काना लगाएर कस्तो राम्रो देख्नु छ, सबैलाई लगाऊ भनेको। Okay bye, have a nice day. अन्त नि यतै बसौँ एकछिन है, यो आवाजले पुरै थेरापी। न्याउरो
न्याउरीले न्याउरो।
न्याउरीले न्युरोले के यिनको हाम्रो मुसीको नाम चाहिँ न्याउरी हो, न्याउरीले न्युरो लेसी। अब न्याउरीलाई न्युरो पकाउनु लाउनु पर्ला जस्तो छ सरू। सानी माया लाग्दै छन् के रे न्याउरी मुसो। ए न्याउरी मुसो यता हेर्देऊ त एकचोटि। ए यो चाहिँ हाम्रो न्याउरी मुसो हुन है।
अनि यो त ढाडे बिरालो।
यो ढाडे बिरालो।
यो चाहिँ
म हात्ती होइन, अहिले त मनी कम भयो, हात्ती नै त भन्न मिल्दैन हौ मलाई। अहिले त म पुरै, मेरो त पुरा डाइटिङ चलिरहेको छ नि त, पुरा 6 किलो घटिसकेँ, 6 किलो। ल यहाँ चाहिँ झर्दै थियौँ, यहाँ अगाडि सल्ल गण्डकी बगेको छ। दुईटा मुयाहरू चाहिँ गण्डकी यहाँ खुट्टा डुबाउँछु भनेर जानुभयो। न खुट्टा डुबाउनुहुन्छ कि न मान्छे डुबेर आउनुहुन्छ थाहा छैन।
त्यसो
अब गण्डकी यहाँ नजाऊ भने मान्दैन, खुट्टा डुबाएर आउँछु भन्छन्, यसो हेरेर आउँछु भनेर गहन।
यसो हेरेर
म चाहिँ यहाँ बुवाहरू यहाँ बाटो बनाउनु लाउनु भएको रहेछ ले,
ले अले अले अले
होइन ले,
अले
बाटो बनाउनु लाउनु भएकोले मैले नि यहाँ हेरेर बसेकोले
ले शीतल मुनि बसेर हेरेकोले
हेरेकोले म्ले हो कि ले हो? हाम्रोतिर त म्ले भन्छन् कि क्या, म्ले भन्छ कि घाचोकतिर त।
हामीले पनि भन्छ। हामीले भन्छ।
म पनि म चाहिँ घाचोक गुरुङ ग्राममा भन्दा थोरै तल, मेरो चाहिँ बाहुन ग्राम हो, तर गुरुङ पुरै सबैभन्दा धेरै यो पोखरामा गुरुङ भएको त घाचोकै होला, माछापुच्छ्रे र घाचोक गरेर है।
ए त्यो आरआरमा हो त्यो। हजुर होला।
त्यहाँ बसेको म्ले हो, म्ले कोदाको रौसी कति मिले म्ले बनाउँछन्।
ले ले
अनि त्यस पछाडि सबै थाहा छ मलाई। अनि अब खाना खानुभयो हजुरहरूले?
हजुर खायो
कहाँ हजुरहरूको घर यहीँ हो कि कता हो?
हजुर यहीँ भन्नु।
ए यस्तो घाम, यो दिउँसोको घाममा चाहिँ रेस्ट गर्नुपर्छ क्या, यो यस्तो तर्केको घाम हुन्छ नि 12-1 बजेको।
अहिले माल
अब बिस्तारै
त्यो सामान ढुङ्गा नआएर हो, कहाँ बस्न पाउँछ, घाममा पनि काम गर्नु पऱ्यो नि।
ए होइन, आफ्नै ठेक्का भयो भने त बस्न पाइयो, दिनगन्ती हो भने त फेरि बस्न पाइयो।
दिनगति हो।
दिनगन्ती हो। ए ठेकदार कता हुनुहुन्छ?
अहिले घर गएको थिएँ खाना खान।
ए ए ए उहाँ बुवा चाहिँ नबोल्ने मिल्ने हुने हो कि कसो हो? बुवाको त स्वरै सुनिएन। बुवा बोल्नु न, स्वरै सुनिएन म त तपाईँको त। ए बल्ल बोली सुनियो। के को बुटो रहेछ यो?
यो काउराको बुटो नानी।
बुवाको घर चाहिँ यहाँ हो?
बुवाले अलिकति यसो एक गिलास खाइदियो भने मजासँग बोल्छ।
दिनुभयो। ए हो, ए ल बुवा एक गिलास खाएर आउनु त बोल्नु पर्यो।
नर
अनि यस्तो बाटोमा स्कुटर कहाँबाट आउँछ?
ल ल
यता माथि स्कुटर जाने बाटो।
ए जाँदा हो त्यहाँबाट फर्किने हो।
ए ए
अहिले उतातिर हो त पिच गर्दैछ के अरे, त्यहाँबाट उता जान मिलेन, त्यहाँबाट उता धारा छ, उता धारासम्म त जान्छ।
ए ए ए ए यहाँ चाहिँ गण्डकी छ।
गण्डकी होइन तालको पानी
तालको पानी हो यो? ए गण्डकी होइन, ए फेवातालको पानी हो।
त्यो फेवा तालको
कस्तो धमिलो देखिएको त गण्डकीको जस्तै।
माथितिर त सबै धान रोपेको पानीहरू मैला छ नि त। यो सिरन पामीतिरको बाटो पानी हो नि यो।
पानीको पानी। उहाँहरू चाहिँ फाइनल्ली खुट्टा डुबाएर आउनुभयो हो।
मजाकै छ है।
बस्ने ठाउँ छ? ए मैले नि कति बोलाएँ तिमीहरूलाई, कता देखेनौ ओइ ओइ भने।
यहाँबाट बोलाएको त्यो कुना परेर
अनि यता नि हेऱ्यो होला कतै गयो कि भनेर।
यहाँ त्यही काम गरिरहेको थियौँ हामी।
झर्दै गएको थियो, हामीले बाँधेर राखेको
फोनको पिन लान, फोनको पिन लान।
फोन होइन, छुटकारा हुन्छ भन्ने हुन्छ नि त, छुटकारा हुन्छ, फोन जाओस् भन्ने हुन्छ नि त। कम त हटाए खाने यिनीहरूले मलाई।
होइन, यो निहुरो तिमी थियो क्या हो?
टिपेको मैले हो, बोकेको मात्रै तिमीले हो।
यति ल्याउनुमा यहीँ थोरै पनि हुन्छ के अरे,
होइन होइन, मैले टिपेको।
ए होइन ले, यता त बगाएर ल्याउँछौँ ले, यता घरै ल्याएर खाने हामीले। के हो, के भाषा हो थाहा? के भाषा हो थाहा?
गुरुङ भाषा हो।
म गुरुङ गाममा हुर्केकी होइन।
ल बोल नि त ले, के बोल्न आउँछ बोल त।
आयो बाजे।
बसिराखेको छ हामी।
अर्कै आउँछ।
आयो के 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 होइन, अनि तैँबाट
कहीँ चाहिँ टा चाहिँ
खाँचै गचै।
खा चाहिँ या चाहिँ।
ल ल म गएँ है त बुवाहरू। ल ल धेरै धेरै धन्यवाद, एकछिन भए रमाइलो भयो।
होस् हजुर, ल धन्यवाद हजुर, ल ल धन्यवाद हजुर।
ल हामी चाहिँ अझै अब 1 घन्टा जस्तो समय रहेकोले ल्याएको खानेकुरा पनि खानु पर्यो होइन त। के गर्ने भन्दाखेरि आउँदाखेरि फेरि के अरे अरू फेवा ड्याम भन्ने पार्क साइडको पार्कमा आएर अब एकछिन नेचुरल
भ्यू हेर्दै, मिठा मिठा कुरा गर्दै, ल्याएका खानेकुरा खाँदै गफ गर्छौँ।
भ्यू हेर्दै हेर्दै कुरा खाँदै अनि गफ गर्छौँ र अनि घर जान्छौँ।
वाचिङ।
के सोचेर हिँडेका थियौँ, के भयो, अब एकछिनमा के हुन्छ we don't know. ल तिमीहरू त के डर्छौ र भरे, म पो डर्छु। मेरो स्किन एकदम छिटो डढ्छ। हुन त म पहिले काली मान्छे हो, तैपनि स्किन छिटो डढ्छ।
जल्दी।
के छ, माछा छ नि यहाँ?
माछा भरेर त मार्यो होला नि।
खोइ कहिले हो मार्नु लाग्यो? हजुरहरूले हो माछा मार्दै? खोइ ए बामा छ, सर्पबाम पनि थियो। ए मेरो त क्यामेरै खस्न गयो।
पोरो हो त अनि।
बसेर खान्छौँ। केटीहरूले पुरै व्यवस्था गरेर हिँडेका होइन त। ल हेर, यी व्यवस्थापन दह्रो थियो।
ए काका नि होटल पऱ्यो नि।
ल यी कति थोक खाने हो एक घन्टाभित्रमा यत्रो खानेकुरा हेर त।
ए यता
क्यालोरी डाइटिङ गरेको मान्छेले आफू त काँक्रो भए खाइन्न, अरू कुरा हेर।
लेमन
लेमन, नुन, खुर्सानी, चक्कु चाहिँ मैले ल्याएको। वास्तवमा यो यिनीहरूले शुक्रबारदेखि प्याक गरेका हुन् ट्रेकिङ जाने भनेर।
होइन है, आज नि अलिक थक्का परेको।
चाहिँ के गर्ने रे, स्विमिङ गर्न जाने झरनामा माथि फेवातालको माथिको भनेर पुरै तयारी थियो यिनीहरूको यी। अनि चिया स्विमिङ गरिसकेपछि चिया खाने भनेर यिनीहरूले कप ल्याएका। के बच्छ भन्ठानेको थिएँ कि अघि मैले।
यति होइन, यति होइन।
यो चाहिँ तातो पानी मैले ल्याएको।
अझ यता पछि। दिदी कहाँ छ?
ल झ्यापझुप, ल आउनुहोस् न म्याडम छिटो।
दिदी मैले भेटिनँ।
फाइनल्ली लटर पटर चटपटे रेडी भयो। कस्तो छ सब?
दामी।
यम यम।
यिनी त योगा गर्ने जस्तै देखिन्छ। हिजो हामी यहाँ आएर योगा गर्नुपर्ने थियो क्या है।
रेडी।
सबुले चिया बनाउँदैछिन्।
सेलाइसक्यो।
ल चियर्स
चियर्स। चिया चियर्स।
चियर्स गर्छु।
गर्नु पर्यो नि त।
टिभीमा देखाएर फेरि रौसी भन्ला।
चिया हो है, लिप्टन हेर्नु, रौसी होइन। By the way okay, कस्तो भयो?
म टेस्ट गर्छु है।
यम्मी।
फाइनल्ली आजको हाम्रो दिन चाहिँ आधा आधी हाइकिङ गएर, आधा आधी पार्कमा चटपटे चिया खाएर र आधा आधी अब स्कुटरमा यसो हिँडेर समय सकिन्छ।
सकियो। सकियो। घर गएर दुध चिया खाएर सकियो।
हेर्दै गर्नुहोला। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
Bye bye.
र मेरो सरू लम्साल युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै like, share, comment and subscribe गरिदिनु होला।
Subscribe.
See you, bye.